नमस्कार अनि सुस्वागतम छ यस युट्युब च्यानलमा, अर्थात् सागर चौलागाई युट्युब च्यानलमा। सदाको जस्तै कुनै न कुनै नयाँ विषयवस्तुका साथ वा रचनाका साथ उपस्थित हुने आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। मेरै रचना लिएर, जुन विषयवस्तुको शीर्षक रहेको छ समयको बर्बादी। मलाई यदि कुनै रवैया देखाउनेको रूपमा परिचित नगराउने हो भने म ठोक्कै नै भन्न सक्छु कि हरेक मान्छेको लागि समय भनेको नै स्वास्थ्य, शिक्षा, धन तथा मानिसको आधारभूत आवश्यकताको स्रोत हो। लोकका हरेक प्रख्यात अनि नामोद व्यक्तिहरूलाई निहाल्ने हो भने तिनीहरूले समयलाई नै सबथोक मानेर आफ्नो उद्देश्य चुमे प्रतिष्ठा कमाएर सबैका माझमा रम्य भएर संसारबाट सम्मानपूर्वक बिदाई भए। जसले समयसँगै आफूलाई चिनाउने र समयलाई चिन्ने प्रयास गर्यो, त्यसले इतिहासका पानामा आफ्नो नाम सुरक्षित तरिकाले राखेर जानेछ, होइन भने ती झिङ्गा माउसुली जीव जस्तो फस्स फुस्स तरिकाले जाने गर्दछ। त्यो व्यक्ति जसले समयलाई चाहिँ चिन्दैन, समयसँग चाहिँ परिचित हुँदैन। जसरी हरेक रुखहरूको लागि माटो उसको सहारा भएर बसेको हुन्छ, त्यसरी नै मानिसका लागि जीवनको सहारा र साथी दुवै भनेको नै समय नै हो। जसरी नदीको पानीले निरन्तर रूपमा बगेर आफ्नो धर्म बिर्सेको हुँदैन, त्यसरी नै समयले पनि आफ्नो गति नभुलेर आफ्नो संस्कार भुलेको हुँदैन। आज ती बौलाहरूलाई हेरौँ त, तिनीहरूले केवल समयलाई नबुझेर नै उनीहरूले फुटपाथ र सबैको आँखामा कसिङ्गर बन्न पुगेका छन्। कठै बिचराहरूले समयमा नै समयको राम्रो ख्याल गरी आफ्नो जीवनमा स्तरीकरणलाई समावेश गरेर संस्कार, शिक्षा, सफलता प्राप्त गरिदिएका भए आज उनीहरूसँग अथाह धनदौलत नभए पनि आफूसँग हृष्टपुष्ट ज्यान र सबैका आँखाका अगाडि तारा बन्न नसके पनि कुनैका लागि चाहिँ आँखाको तारा बन्ने थिए होला। वर्तमान समयमा झन् समयको महत्त्व थाहा भई भई पनि त्यसलाई व्यवहारमा उतार्न नदिनका खातिरका रूपमा विभिन्न सामाजिक सञ्जालहरूले मान्छेहरूलाई सङ्घात पुर्याइरहेका छन्। पहिलाको त्यो समयमा कम्तीमा कम्तीमा सबै मान्छेको जीवनको समयलाई नष्ट पार्ने उपकरणहरूको निर्माण भएको थिएन। तर अहिले हेरौँ त, युवा युवतीहरूले यसैमा होमिएर आफ्नो जीवन समयलाई सदुपयोग गर्न लागिरहेका छैनन्। एउटा समयकै कारणले दुर्भाग्यवश घरबाट टाढा बसेर आफ्नो उद्देश्य चुक्न हिँडेको एउटा छोरो वा छोरी विभिन्न लतमा फसेर केही पलको क्षणिक आनन्दको हेतुले उसलाई आज उसका आमा बुवा बाबुले त्यही पहिलाको छोरा वा या छोरीको रूपमा पाउन सक्दैनन्। यदि त्यसलाई समयको आवश्यकता धेरै छ भन्ने भइदिएको भए त सायद त्यो कुलतमा नै फस्दैन थियो होलान्, किनकि उसलाई अवगत पहिलादेखि नै भइरहेको हुन्छ कि जो लतमा फस्यो उसले आफ्नो पैसा, शरीर र समयलाई दाउमा पार्यो। त्यसैले म भन्छु, फिल्महरू पनि तपाईँहरू हेर्न छोडिदिनुहोस्। यसको मतलब मैले फिल्मलाई हेर्दै नहेर्नुहोस् भन्न खोजेको होइन है। यसमा चाहिँ टाइमको सदुपयोग भन्दाखेरि चाहिँ फिल्म पनि आउँछ। फिल्मले पनि धेरै टाइम लिने, त्यो कन्ज्युम गर्ने भएको हुँदा यस सन्दर्भमा चाहिँ मैले त्यो जोडेको हो है। त्यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु। मैले फिल्म नै नहेर्नु भनेर चाहिँ फिल्मलाई चाहिँ डिस्करेज गर्नुपर्छ भन्ने त्यो मनसाय चाहिँ यस सन्दर्भ अनुसार चाहिँ होइन है। कृपया मैले भनिरहेको छु, त्यतापट्टि चाहिँ हामीले बुझ्दा चाहिँ नबुझिदिनु होला। त्यसैले म भन्छु, फिल्महरू पनि तपाईँहरू हेर्न छोडिदिनुहोस्। त्यसको साटो केही किताबहरू अध्ययन गर्नुहोस्, ताकि तपाईँमा केही नयाँ ज्ञानको पालुवा पलाउन सुरु गरोस्। चलचित्र त्यस्तो प्रकारको मान्छेको समयको शोषक हो, जो कि कुनै व्यक्तिले आफ्नो सानो स्वार्थको लागि आफ्नै दुश्मनलाई आत्मसात गरेर हिँडिरहेको हुन्छ र एक दिन त्यो शत्रुले त्यसलाई मारेर नै एक्लै हिँड्न थाल्दछ।
समयलाई चिन्नुहोस्, ताकि समय पनि तपाईँ सामु आज तपाईँ सामु लाज मानेर भनोस् कि ए अब यसले त यो पदमा पुग्नै पर्छ, नत्र भने यसको पदमा कार्य गरिरहेको मान्छेले यो संस्थालाई वा यो केलाई क्षेत्रलाई विध्वंस पार्नेछ र तपाईँको नियुक्ति त्यहाँ अवश्य हुनेछ। होइन भने तपाईँले समयलाई ख्याल नगरी पेय पदार्थ, लागु पदार्थमा निरत रहेर समयलाई खराब नाश गर्नुहोस्। त्यही समयले तपाईँको प्रत्येक प्रत्येक प्रहर असफलताको बलियो जरा भएको महसुस गराउनेछ। अत असफलताको मुख्य जरो भनेको समयको बर्बादी गर्नु, आफूभन्दा ठुलाको आज्ञालाई शिरोपर नगरी आफ्नै तन मनले परिवर्तनमा होमिनु, नराम्रो साथीको निकटमा रहेर नाता सम्बन्ध गाँस्नु, आफूलाई समयको महत्त्व थाहा हुँदा हुँदै पनि व्यवहारमा नउतार्नु, सफलताको परिचय, उद्देश्य, अर्थ बुझ्नबाट वञ्चित हुनु, शिक्षा लिनबाट विमुख हुनु, म र मसँग कस्ता नकारात्मक बानीहरू छन् भनेर थाहा हुँदा हुँदै पनि तिनीहरूलाई क्रमशः रूपमा परिवर्तन गर्न नसक्नु, समयमा अरूको राम्रो गुण आफूमा समावेश गर्न नसक्नु अथवा अरूको राम्रो गुणलाई चाहिँ के गर्नु, सही नसक्नु, विलासिताका कुराहरूमा अल्झेर वा रुमलिएर विभिन्न किसिमका काल्पनिक दृश्य देखेर रम्नु, अरूको वातावरणलाई लिएर आफू र आफ्नो भाग्यलाई दोष लगाउनु नै सफलता अप्राप्तिको चुरा गुणहरू हुन्। त्यसैले यी सबै कुराहरूबाट चाहिँ यदि हजुर मुक्त हुनुभयो भनेपछि चाहिँ टाढै रहनुभयो भनेपछि पक्कै पनि समयले तपाईँलाई कहिले ठग्ने छैन र तपाईँको हातमा वा तपाईँको शिरमा, तपाईँको पछाडि के हुनेछ, सफलताको सिँढी हुनेछ। तपाईँ सुख, शान्ति तथा आनन्दको प्राप्तिको त्यो अनुभूति गर्नुहुनेछ भन्दै हवस् त, धन्यवाद।